अब चाहिँ हामी बाहिरतिर यसो घुम्न जानु लागेको, हाम्रो नुमाजीलाई डेटिङ लिएर जानु लागेको, डेटिङ। यस, कमान बेबी, चुप्प देऊ न बेबी, इनर्जी चाहियो क्या, इनर्जी चाहियो।
ओइ ओइ,
कुरै नदेखिरह क्या।
आहा, अगाडि हेर न ल। अहिले अँ भन, यस्तो जाममा बिचरा मेरो बेबीलाई कस्तो गाह्रो हुन्छ होला।
फाइनल्ली नुमाको बहिनी हाम्रो सालीलाई पनि भेटिसक्यौँ। के छ साली, सन्चै हुनुहुन्छ? अनि यहाँ यस्तो एयरपोर्टहरू पनि देखिने, ट्याक्क भ्यूहरू देखिने होइन, यतातिर पनि भ्यूहरू देखिने। आयो आयो आयो, खाऊ न साली, मोटाउनु पर्छ।
मोटाउनु पर्छ, म जस्तो।
दिदी हेर न यहाँ, खाए ल मोमो क्या है, बेबी खाने?
खाँदैन त यार। हाम्रो चाहिँ कुरा के भयो भने के भयो?
हेलो एन्ड नमस्ते guys, it is me Salin Chhetri. I hope तपाईँहरू सबजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन अनि एकदम बाबालाई एकदम झकासे छु। म चाहिँ रेडी भइसकेको छु। हाम्रो नुमा रेडी हुँदै हुनुहुन्छ। नुमा चाहिँ माथि भाउजूकोमा जानुभएको छ, यसो क्रिम पाउडर यताउति हुन्छ नि त, छोरी मान्छेको त फेरि विभिन्न थरीको कुराहरू हुन्छ नि त। सो भाउजूकोमा जानुभएको छ, उता गएर चाहिँ हाम्रो नुमा रेडी हुँदै हुनुहुन्छ। म चाहिँ बाहिर बाइक स्टार्ट गरिसकेँ अनि रेडी भइसकेँ। नुमा रेडी हुनुभएको? तपाईँ पनि रेडी हुनु भइसक्यो नुमा? ओ my God यार, नुमा पनि रेडी हुनु भइसकेको छ। अब चाहिँ हामी बाहिरतिर यसो घुम्न जानु लागेको, हाम्रो नुमाजीलाई डेटिङ लिएर जानु लागेको, डेटिङ। यस, डेटिङ, नुमाजीसँग डेटिङ। यस, कमान बेबी, चुप्प देऊ न बेबी, इनर्जी चाहियो क्या, इनर्जी चाहियो, निधारमा पनि देऊ न। सो हामी चाहिँ रेडी भइसकेका छौँ। बाइक मेरो बाहिर स्टार्ट हुँदैछ, त्यही भएर चाहिँ यता भित्र आएर मैले भिडियो स्टार्ट गर्दैछु। नुमा यता आऊ न। अनि आज चाहिँ हामी कहाँ जानु लागेको हो भने यसो घुम्नको लागि जानु लागेको बाहिर। नुमाको चाहिँ बहिनी पनि भेट्नुपर्ने छ अरे। बाहिरबाट आएकोदेखिबाट बहिनी पनि भेटेको छैन। अनि मेन काम भनेको नुमाको बहिनी भेट्ने, त्यस पछाडिको काम भनेको हामी यसो घुमघाम पनि हुन्छ, कति रुममै मात्र बस्नु भनेर हो। अनि बाइक पनि नधोएको, हिजो पनि बाइक धुन्छु भनेको बिर्सेछ, आज चाहिँ बाइक पनि धुनुपर्ने छ। यता आउनु न, गीत पनि बजिरहेको छ क्या बेबी, बेबी निस्किने क्या, निस्किने क्या, गीत पनि बजिरहेको छ क्या, कपिराइट लाग्छ क्या, कपिराइट भिडियोमा, त्यही भएर हो क्या बेबी रिसाएको र। बहिनी निस्क्यो अरे, ल बहिनी पनि निस्क्यो अरे। अब हामी पनि यहाँबाट सिधै जडीबुटी होइन त बेबी, जडीबुटी जाँदैछौँ। ए फाइनल्ली गाइज हामी चाहिँ निस्किसकेका छौँ, तर अलिकति छारो खाइयो निस्किने बित्तिकै। यहाँ नुमालाई कुरेर बसेको, यहाँनिर अलिकति यो मोडतिर अलिकति अप्ठ्यारो हुन्छ भनेर कुरेर बसेको। छ्या यार, कस्तो छारो खाइयो यार, थेट तेरिको। ल बेबी फोनसँग कस्तो छारो खाइयो भने हिँड्दा हिँड्दा यार। अनि पन्जा पनि भेटिएन, दाइले लाएर गएको जस्तो छ सायद पन्जा, अब दाइले लाएर पनि गएको हुनसक्छ। कस्तो छारो खाइयो अरे हिँड्ने बित्तिकै। बेबी ल्याउ, रमाइलो भएको छ? ए रमाइलो भएको अरे, घुम्नै गएको छैन, रमाइलो भएको भन्छ त म। एकछिन ल बेबी, म फोन राख्छु ल। ल गाइज, अब हामी यहाँबाट निस्केको बेला बेलामा नुमाजीले क्लिप हान्नुहुन्छ। यस,
हामी चाहिँ माथि आइसक्यौँ, बल्ल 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 बल्लै त भन्नु पऱ्यो नि अब, होइन र?
हो हजुर,
होइन नि, होइन भन।
यस
यस्तै छ बाटो, हेरौँ गाइस के गर्नु। एकछिन मात्रै हो, त्यही पनि यो बाटो कति मिनटको छ, 1 मिनट 2 मिनटको बाटो। त्यसपछि राम्रो पिचवाला बाटो आउँछ। हाम्रो सलिनजीलाई अलिक सजिलो हुन्छ नि, होइन त? ओइ ओइ,
कुरै नदेखिरह क्या।
आहा, अगाडि हेर न ल, अहिले कागलाई पनि हान्दै ल तिमीले।
होइन, मैले तिमीलाई ध्यान दिइरहेको छु क्या बेबी।
तिमीलाई मलाई चाहिँ कसरी ध्यान दियो?
मेरो अनि मेरो गर्लफ्रेन्डलाई ध्यान नदिएर कसलाई ध्यान दिनु त?
ओइ चुप्ला, तिमी अगाडि अगाडि राम्रोसँग ल हेरेर चलाउनुहोस्। यस्तै यस्तै कस्तो राम्रो जाम छ, जामै जाम छ, के गर्नु। पाउरोटी भएको भए जाम लाएर खाइदिन्थेँ। बेबी अँ भन, यस्तो जाममा बिचरा मेरो बेबीलाई कस्तो गाह्रो हुन्छ होला बाइक चलाउन, तर हुँदैन।
हो भने है,
राइडर भन्थ्यो के गाह्रो हुनु बिचरालाई, होइन त? हो भने होइन नि, होइन न।
हो हजुर हो।
ल ल राम्रोसँग बाइक चलाऊ, के गर्ने त।
हामी चाहिँ राधे राधे आइसकेको छौँ। अब सलिनले बाइक धोएर जाऊँ भन्दै थियो, ढिलो हुन्छ, त्यही भएर अब एकछिनमा आएर धुम भनेको हुन्न। गाइस, बल्ल बल्ल जडीबुटी आइपुग्यो। यहाँ जडीबुटीमा नि हामीलाई जामले छोडेन। जाम त साथी रहेछ सलिनको, मेरो होइन तर। तिम्रो साथी रहेछ नि त जाम त। अब के गर्नु?
आजकल जाम है बेबी,
अँ भने
अगाडि झन् डेन्जर जाम छ।
उता पनि, उता पुलबाट।
कताबाट छिर्ने हामी? यहाँ अगाडि चोकबाट त छिर्ने होइन, पुलभन्दा यताबाट होइन।
अँ, कल आइसक्यो बहिनीको। यहाँ पनि जामै जाम छ, के गर्नु अब। उहाँ पनि जामले छोडेन, यहाँ पनि जामले छोडेन। होला नि त्यस्तै गनाइरहेको छ यो सलिन जस्तै। अब हो त, अनि के गर्नु त। यो सलिनसँग हिँड्यो भने जामै जाम पर्छ न राम्रोसँग। के गर्नु, तिमीले पाउडर बोक्नु पर्दैन थियो, जाममा अलिकति खानु त मिल्थ्यो। अब के गर्नु त गाइस, के गर्नु, यस्तै छ। छिर्छ भनेको छिराउँदै छिराउँदैन, डरले होला अरे क्या आउँछ।
फाइनल्ली नुमाको बहिनी हाम्रो सालीलाई पनि भेटिसक्यौँ। के छ साली, सन्चै हुनुहुन्छ?
ठिक छ सबै। खतरा।
आमामा, यिनीहरू दुईजनाको प्लानिङ अघिदेखि कलमा के कुरा हुँदो रहेछ भने त कोट लगाएर आउने कुरो हो भएर छ नि, उस्तै उस्तै बनेर आउने भनेर दिदी बहिनी यार। नुमा ठिक छ नि? यस यहाँ चाहिँ टपमा आइयो। यहाँबाट यसो भ्यालीहरू पनि देखिने रहेछ, अलिकति मजाकै ठाउँ रहेछ। प्लेन पनि आउँदैछ। ओ my God, oh my God, यहाँबाट ट्याक्क एयरपोर्टहरू पनि देखिने है। हेर्नु नि यहाँ यस्तो एयरपोर्टहरू पनि देखिने, ट्याक्क भ्यूहरू देखिने होइन, यतातिर पनि भ्यूहरू देखिने। आयो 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 आयो, प्लेन आयो। गाउँघरतिर पहिला पहिला त्यस्तै हुन्थ्यो नि त, प्लेन आयो प्लेन आयो। बुद्ध एयर। जय शम्भु, कस्तो मिठो हावा चलेको यार यहाँ त। यहाँनिर अब नुमाहरू पहिला त्यही जडीबुटीतिर बस्नुहुन्थ्यो अरे, त्यही भएर जडीबुटीको चापा चापा कोप्चा कोप्चा थाहा छ नि त नुमालाई फेरि, त्यही भएर हामी यता आइयो।
मेरो घर खोजिदिउँ भन, देखिँदैन।
ओहो क्या हावा चलेको यार। तिमी यतातिर बस्छौ हो? नजिकै हो?
यही हो, त्यही हो।
उतातिर बस्छु,
ए दिदी बहिनीको झम्का भेट। ओइ विदेशबाट आएकोदेखिबाट भेटेको थिएन है बेबी?
मेरो घर यहीँ थियो नि त पहिला।
भेट्ने भनेर हामी आउँदाखेरि नि तिम्रै बहिनीले धोका दिएको हो क्या खासमा। भेट्ने भनेर हामी एकचोटि कौशल आयौँ है, आएकै दिनमा है, तिम्रो बहिनी आएन है,
ए अँ अँ अँ
ए
हो कि नै?
अँ
म चाहिँ पाटनमा छु भनेकै छु त।
ल ठिक छ ठिक छ, बस नि त बस। खै वेटरहरू नै आउनु भएन, यसो कार्यक्रमहरू गर्नु पऱ्यो नि अब, होइन साली?
के काम कोट खोल्छ यार म त एकछिनको।
बेबी नखोल न यसरी कोट,
म डरिहाल्यो भने भन्नु।
म त डल्छु फेरि यहीँ अहिले कसले उठाउँछ मलाई।
चुला
कति राम्रो देखेको कोट खोलेपछि त आम्मामामा टिलिक्कै टल्क्या नि मान्छे त। यता हेर्दै त एकचोटि बेबी, हेर न बेबी, प्लिज प्लिज।
अँ नहेर्नु क्या।
ए जुनेली रातै रातैमा। यहाँ बार्बिक्यूहरू पनि हुने रहेछ जस्तो बेलुका बेलुका है, रमाइलो हुने रहेछ बेलुका बेलुका आउँदाखेरि पनि यहाँ यसो बुझेअनुसार। यो टपमा रहेछ, एकदम राम्रो ठाउँ रहेछ। अब चाहिँ यहाँ हाम्रो यसो अर्डरको कार्यक्रमहरू हुन्छ, अनि यसो खानपिनको कार्यक्रमहरू पनि हुन्छ। हैट, जय शम्भु।
ओ जाने भए जाऊ, ए माया अब धेरै नसताऊ। हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि लौ। अब जाने भए जाऊ, ए माया अब धेरै नसताऊ। हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि लौ।
खाऊ न साली, खाऊ न साली, मोटाउनु पर्छ।
मोटाउनु पर्छ म जस्तो।
दिदी हेर न यहाँ, दिदी हेर न, खाऊ न तिमी पनि। सो फाइनल्ली हाम्रो अलिअलि सरसामानहरू आउँदैछ अनि हामी जुस पनि पिउँदैछौँ।
टेस।
आयो है, अर्को चेयर्स यता
ए सबैजना चाहिँ जानौँ न। Come on everyone.
Cheers नगर्नु डाइरहेको रहेछ फेरि।
ल ठिकै छ। अब हातले नै खानु बानी चाहिँ थियो मेरो होइन, तर म चम्चाले खान्छु क्या।
हातले खान्छौ? चम्चा मगाउँ त।
दिदी
एक्सक्युज मी,
एक्सक्युज मी भन्न आउँछ।
यस्तो हो क्या, गर्लफ्रेन्ड बाहेक सबै मेरो दिदीबहिनी हो नि त, त्यही भएको कारणले
स्पुनहरू ल्याइदिउँ न है।
स्पुन स्पुन ल्याइदिनु रे, स्पुन।
हो र। साली चाहिँ किमा नुडल्स लभर हो।
भोलि पो उठ्दैन।
खाऊ खाऊ न साली, खाऊ।
क्यामेरा साई।
आइसकेको छ स्पुन तिम्रो।
आइसकेको छ अब खानुपर्छ, आइसकेको छ अब खानुपर्छ।
तर बेबीको त्यो त
अलिक तातो तातो होला, तिमी खाऊ न सुरुमा।
ज्वाइँ के गर्छ अन्त अँ गर्छ।
ल गाइस, अब चाहिँ फाइनल्ली हामी
स्याहार्छ नि होला त्यो त।
गाइस,
फाइनल्ली गाइस
अनि त्यो क्यामेरा राख्नुपर्छ खाने बेला नि। तिमी टोइलेट जाने बेला नि क्यामेरै लगायो।
लान्छु म। खाने बेलामा यस्तो कुरो नगर बेबी, लफडा हुन्छ यहाँ फेरि।
ल खान्छु।
खाएँ ल मोमो क्या है, बेबी खाने?
अँ न, खाने बेला त यार तातै खाऊँ तातै मरौँ। खाए त मरद छ त अनि। मलाई नि खान्छौ भन्ने सोध्दैन।
मिठो छ क्या बेबी, मैले भनेको भनेन,
ए ल ल ल लगे भयो, अफ गर्छु।
म गर्छु।
गर नि।
ओहो ल फाइनली गाइस, अब चाहिँ हामी यहाँबाट निस्किसकेका छौँ। हाम्रो खुवाइ पियाइको काम पनि सकिसकेको छ।
अघि मैले बाटो बिर्सेँ।
अनि अघि चाहिँ मैले बाटो बिर्सेर झन्डै टोइलेटतिर पुगेको छु। यतातिर फर्स्ट टाइम आएको, त्यही भएर थाहा भएन। साली ठिक छ नि, आजको भेट ठिक भयो होइन? अब चाहिँ हामी जानुपर्ने हुन्छ, रात पनि पर्नु लागिसकेको छ। यहाँ सबै सटरहरू बन्द छ।
कपडा हेर्ने
कपडा हेर्ने भनेको किन्ने कि नकिन्ने भयो क्या, चोट्टै पर्छ फेरि कपडा किन्यो भने।
नकिन।
तर अब मलाई चाहिँ सबैजनाले चाहिँ हुडी चेन्ज गरेन चेन्ज गरेन भनेर कमेन्टमा भनिसकेका थिएँ, त्यही भएर चाहिँ मैले फाइनल्ली हुडी मगाइसकेको छु दुईवटा।
ओइ, मगाएको होइन मैले हुडी। हुडी मगाइसकेँ दुइटा।
अब नयाँ नयाँ हुडी आउँछ। चारवटा हुडी लाउँदाखेरि पनि हेर, चारवटा हुडी फेरि फेरि लाउँदाखेरि पनि हुडी छैन हुडी छैन हुडी छैन।
यो त अझै पाँचवटा हो।
योसम्म पाँचवटा भइसक्यो, कति किन्नु?
तिमीले एउटै भिडियो कतिचोटि बनाउँछ हाल्छौ भने।
भिडियो हाल्छु भन्दैमा त अनि हुडी नै छैन भन्न त मिलेन नि त। पाँचवटा हुडी छवटा हुडी छ यार मसँग। अनि त्यस्तो चोटै परेको थियो, त्यही भएर चाहिँ फाइनली मैले चाहिँ हुडी मगाइसकेको छु। अब दुई चार दिनमा आउँछ, त्यो पनि तपाईँहरूलाई देखाउँछु। अनि निस्केको हामी यताबाट होइन बेबी, ल निस्केको है त यता जडीबुटीबाट। अब चाहिँ हामी एकैछिनमा रुम जानुपर्ने हुन्छ। हाम्रो बाइक पनि यतातिर सेफ नै छ, देख्न सक्नुहुन्छ। नुमा यता हुनुहुन्छ। आऊ साली, आऊ साली। अब कता जाने? हाम्रो घरतिर जाने कि
आफ्नै घर
आफ्नै घर जाने? हाम्रो पनि जाने भयो भने हामी लिएर जाने मान्छे हो फेरि, होइन बेबी? हामी त जोसिलो मान्छे हो नि त। इन्ड्रा बुक गरेर लिएर जान्छु नि तिमीलाई। ल त बेबी, समाउन यो।
बाई।
राम्रोसँग जाऊ ल त बहिनी, बाई बाई। जाने हो नि त अब,
बाई।
बाई बाई साली।
बाई बाई। गाइज, हामी चाहिँ जाँदैछौँ अब घर। है सबै भयो, खाजा खायो, पेट पनि टन्न भर्यो आयो। अब चाहिँ हामी घर जाँदैछौँ है त, बाई बाई। जाँदैछौँ हामी। कस्तो स्पिड चला, नचलाउ न यस्तो स्पिड,
स्पिड होइन बेबी, बिस्तारै छ हौ।
यस्तो छ चलाइ अब के गर्नु त होइन। हामी ठ्याक्कका अब लोकन्थली पुग्न आँट्यौँ। यहाँ पनि जामै भयो, अब के गर्नु, जहिले जाम जहिले जाम। पाउरोटी ल्याएको भए चाहिँ जामलाई जाम लगाएर म सलिललाई खानिदिन्थेँ हेर गाइस, के गर्नु त अब। अँ भने जति पनि जाम मात्रै पर्छ। गाइस, हामी चाहिँ अब जाँदैछौँ, बाई बाई, पछि भेटौँला। आयो, के हेर्छ हौ मलाई त्यसरी। अह गाइस, यो जाम भन्ने कुरा कहिले पनि नसकिने रहेछ। बल्ल बल्ल जसो तसो ठिमी आइसक्यौँ, बल्ल तल्ल। के हो यार जाम, नेपालमा के साह्रो जाम भएको। आम्मामामामा, विदेशमा यस्तो जाम हुँदैन यार, रोड यत्रै हुँदा पनि। आम्मामा, अझै जाम छ क्या अगाडि, बल्ल बल्ल खुलिरहेको छ भने। के छ बेबी खबर?
के गर्नु, जाम हेर न, खेत
जाम यस्तै छ त, अब के गर्नु।
15 ठाउँमा जाम पर्न लागिसक्यो यार।
तिमी चाहिँ अगाडि हेरेर चल। आयो बल्ल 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 हामी अब ठिमी आइपुगेको थियौँ।
खुलै छैन खुलै।
ठिमीमा नि जाम पर्यो हेर गाइस।
के गर्नु त अब, यस्तै छ। जाममा बस्ने हो, हल्ला गर्ने हो रे क्या। हाम्रो चाहिँ कुरा के भयो भने, के भयो बिर्सेँ। ए अँ, हामी बाइक धुने भनेको थियौँ, अब बाइक अहिले नधुने, रात परिसक्यो, अब भोलि कि पर्सि धुम्ला भनेर बसेको होइन त बेबी?
अब पूर्ण गर्नु पऱ्यो।
बल्ल बल्ल एसएस आइपुग्नु लाग्यो। सलिन चाहिँ बाइकमा एक्लै भुतभुताउँदै बस्छ। आयो के भन्छ नि सुनिँदैन राम्रोसँग, एक्लै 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 भुतभुताउँदै बसेको छ। यस्तो यस्तो पाराले हुन्छ त। सलिन यहाँबाट पस्छ त हौ,
पस्नु त पस्छ क्या बेबी, अहिले लट्ट यता अघि हेर्नु न कतिचोटि
अब त पस्छ क्या, हिँड न अगाडि, ऊ त्यहाँसम्म त पुगिहाल्छ नि हौ हामी।
त्यहाँ अगाडि त गएको थिएन, अब हिँड्नु भने हुन्छ।
छ्या, यो सलिन पनि कामै नलाग्ने हो एउटा बनायो नि त। यति जाबो बाइक पसाउनु
राइडर हो हुन त, तर अहिले अलिक डर लाग्छ क्या,
डर लाग्नु पऱ्यो। राइडरकै राइडरको हालत त्यस्तो छ, अब के गर्नु त गाइस।
हात त दुख्यो।
बल्ल बल्ल राधे राधे आइपुग्यो, बल्ल बल्ल। फेरि यहाँ पनि यस्तै यस्तै जाम छ फेरि यहाँ पनि, के गर्नु त अब।
फाइनल्ली गाइज हामी चाहिँ आइसक्यौँ अहिले रुममा, आनन्दले गएर घुमेर काम सकाएर आइसक्यौँ। अनि बजारतिर हल्का सरसामान किन्नु थियो, त्यो पनि किनेर आइसक्यौँ। सरसामान मतलब यसो तरकारी सरकारी पनि हामीले लिएर आइसकेको छौँ। अब एकैछिनमा खानासाना पकाउनु पर्ने हुन्छ। नुमाजी चाहिँ माथि भाउजूकोमा, म चाहिँ यता तल, म चाहिँ अब भिडियो सिडियो एडिट गर्नुपर्ने हुन्छ। सो आजको दिन पनि यसरी नै बित्यो। बाइक चाहिँ धुन पाइएन, बाइक चाहिँ अब कहिले धुने यार, जहिले यस्तै यस्तै भइरहेछ। अब ठिकै छ। अनि आजको दिन यसरी नै बित्यो। आजको भिडियो नि यतातिर इन्ड गरिदिन्छु। भिडियो मन परेमा लाइक कमेन्ट सेयर नि सब्सक्राइब गरिदिनु होला। जहाँ पनि हुनुहुन्छ सेफ भएर बस्नु होला। Love you all, bye bye guys, take care, thanks for watching. अब नेक्स्ट भिडियोमा भेट हुन्छ है त। जय नेपाल, जय नेपाल, जय नेपाल।